हामी फेरि जुनारको रुखमा आइसकेका छौँ। जुनारको रुखमा लाग्ने यस्तो यहाँ नि ध्वाइसे अर्थात् खरानी जस्तो रोगमा हामीले घरायसी रूपमा कसरी समाधान गर्न सक्छौँ त, र यसको गर्ने उपायहरू के के हुन सक्छ त, घरायसी रूपमा हामीले गर्न सक्ने यसको समाधानको उपाय के हुन सक्छ त? हामीले बजारिया कुराहरू विभिन्न कुराहरूबाट त हामीले जानकारी लिन सक्छौँ र सँगसँगै अन्य कुराहरू पनि हामीले प्राप्त गर्न सक्छौँ। तर यसरी यो जुन सिँदुर जस्तो, अर्थात् सिँदुर होइन सरी, यो चाहिँ जुन खरानी जस्तो रोग देखिन सक्नुहुन्छ। यति धेरै रुखको प्रत्येक हाँगाहरूमा, प्रत्येक रुखहरूमा, प्रत्येक बोटहरूमा यसरी फुलिरहेको अर्थात् फलिरहेको समयमा पनि यस्तो खालको ध्वाइसे रोग लागिरहेको छ। त्यसको हामीले घरायसी रूपमा के समाधान गर्न सक्छौँ त, त्यो कुरा हामीले जान्नु अत्यन्तै ठुलो कुरा अर्थात् महत्त्वपूर्ण कुरा हुन सक्छ है। सबैभन्दा पहिला हामीले यसरी जुनार सुन्तला विभिन्न कुराहरूमा यसरी ध्वाइसे रोग लागिरहेको छ नि, विभिन्न ठाउँमा ध्वाइसे रोग हो। यसको समाधानका लागि यस्ता मजाले फलिरहेको जुनारमा ध्वाइसे रोग हेर्नुहोस् यी लागिरहेको अवस्थामा यसरी देख्न सक्नुहुन्छ। आमा यसरी खैरेटी परेर लागिरहेको छ। यसको लागि हामीले विशेष रूपमा घरमै पनि विभिन्न समाधानहरू गर्न सक्छौँ, जुन समाधानको उपाय पनि हुनसक्छ। हामीले जब तपाईँ हाम्रो घरमा भएका विभिन्न कुराहरू, म चाहिँ रुखा भएर अलिक अप्ठ्यारो देखिरहेको छु है, यहाँ आमा यस्तो खालको यस्तो खालको त्यसै रुखहरू पातहरू सुक्ने, पातहरू खुइलिने लगायत फलहरू पनि खुइलिने सम्भावना रहिरहेको कारणले गर्दा पनि हजुर त्यस्तो अवस्थामा पनि हामीले एउटा समाधान गर्न सक्छौँ, समाधानको उपायहरू अपनाउन सक्छौँ। जब हामीले फलफुलमा यस्ता किराहरू, विभिन्न यस्ता खरानी जस्तो रोगहरूको समाधानका लागि सबैभन्दा पहिला तपाईँसँग भएको घरायसी औषधिहरू प्रयोग गर्नुपर्छ है। जुन तपाईँकै आफ्नै बारीमा, आफ्नै करेसामा भएको यस्ता समाधानका उपायहरू पनि छन् र त्यसका लागि चाहिँ सबभन्दा पहिला तपाईँलाई के समस्या यो लागिरहेको छ त भन्ने कुरा बुझ्नुपर्छ। यस्तो खालको रोग प्रायःजसो जुनार अथवा सुन्तला, भोगटे, निबुवाहरूमा प्रायःजसो आइरहेको छ। तर यो रोगले बोटै पनि सत्यनाश अर्थात् बोटै पनि सिद्धिन सक्ने सम्भावना रहेको कारणले गर्दा आज हामीले यसको बारेमा भन्न बाध्य भइरहेका छौँ। जब तपाईँले आफ्नै घरमा भएको यस्तो खरानी जस्तो रोगलाई जुन हामीले टिमुरको पात प्लस गौत मिसाएर मात्रै छर्किन सक्यौँ मात्रै भने पनि लगभग 60% समाधान हुन्छन्। र त्यसमा विशेष तरिका हामीले विभिन्न कुराहरू कलिलो हाँगामा पनि यसरी जुन फोहोरहरू, विभिन्न फोहोरहरू यस्तो जुन खरानी जस्तो धुलो लागिरहेको छ, त्यसका लागि समाधान गर्ने एउटै उपाय तपाईँको घरायसी उपाय मध्येको एउटा जेठो उपाय पनि हुनसक्छ। यहाँ देख्न सक्नुहुन्छ यसरी लागिरहेको छ है, प्रत्येक हाँगामा, यो नयाँ हाँगामा, नयाँ पातहरूमा यस्तो समस्याहरू आइरहेको छ। यो समाधानका लागि तपाईँले घरमा बनाउन सक्ने उपायहरू छन्। खरानी पानी र गौत मिसाएर पनि छर्किन सक्नुहुन्छ। सँगै तपाईँसँग भएको खरानी नभएदेखि अर्थात् नभएको खण्डमा चाहिँ तपाईँले जुन 1 लिटर गौत बनाउन सक्नुहुन्छ, त्यसमा टिमुरको पात र ठुलो रुदिलो अर्थात् कालो झारका पातहरू मिसाएर, अर्थात् मेवा छ भने मेवाका पातहरू मिसाएर मजाले छर्किन सक्नुहुन्छ। पम्पले छर्किन सक्नुहुन्छ, हातले छर्किन सक्नुहुन्छ। सँगसँगै यस्तो समस्या पनि यहाँ सँगसँगै तपाईँले यो कलिलो हाँगामा यहाँ हेर्नुहोस् है, यस्तो हाँगामा पनि यस्तो सेताम्य भइसकेको छ नि हो। यसका लागि चाहिँ तपाईँले छिटोभन्दा छिटो उपचार गर्न सक्नु भएन भने यो माथिल्लो हाँगा अर्थात् बिरुवाहरू चाहिँ मर्ने सम्भावना सबभन्दा पहिला हुनसक्छ। जसको कारणले गर्दा हामीले घरायसी रूपमा घरायसी समाधान चाहिँ छिटोभन्दा छिटो गर्नुहोस् है, बजारिया भन्दा नि घरायसी समाधान गर्नुहोस्। जब तपाईँले यदि बजारिया समाधान गर्नुहुन्छ भनेदेखि यसरी भइरहेका मौरीहरू जुन छन् यहाँ, यस्ता खालका मौरीहरूको यस्ता मौरीहरू चाहिँ फेरि सत्यनाश हुने भएकाले गर्दा हामीले घरायसी प्रयास घरायसी सिकाउँछौँ है। बजारिया पनि नहुने भन्ने होइन, खर्चिलो एकातिर छ र अर्कोतिर तपाईँमा भएका कुराहरू पनि सत्यनाश पर्यावरणलाई पनि सत्यनाश बनाउने सम्भावना रहेको गर्दा हामीले यसको चाहिँ जति सक्दो घरायसी समाधान गर्नु उपयुक्त हुनसक्छ। हेर्नुहोस् है।
त्यसैले गर्दा तपाईँले आजैबाट समाधान गर्नुहोस्, जुन समाधान तपाईँका लागि सबभन्दा बेस्ट हुनसक्छ, महत्त्वपूर्ण हुनसक्छ। जब हामीले यस्ता खालका समस्याहरू देख्ने साथ यो चाहिँ अलिकति धेरै कडाइ अवस्था भइसकेको देख्न सक्छौँ है। यो चाहिँ अलिकति कडाइ अवस्था जस्तो हामीले देख्न सक्छौँ। यसमा यो हाँगामा यस्तो कडाइ अवस्था देख्न सक्छौँ, तर अरू पातहरूमा पनि नयाँ पातहरूमा म्याक्सिमम देख्ने भनेको नयाँ पातहरूमा यसलाई चाहिँ तपाईँ हामीले गर्न सक्ने समस्याको समाधान र गर्न सक्ने उपायको समाधान भनिसकेको के हो त भन्दाखेरि जब तपाईँले घरमा भएका कुराहरूलाई चाहिँ समाधान गर्न सक्नुहुन्छ। जब हामीले अरू कुरामा तपाईँले जुन फुल फुल्ने कुराहरूमा नि यस्तो क्षति हुनसक्छ, त्यसको समाधानका लागि पनि हामीले गर्न सक्ने भनेको घरेसी औषधि नै हो। त्यही उपाय हामीले यसमा पनि गर्न सक्यौँ भनेदेखि सबभन्दा बेस्ट हुनसक्छ, राम्रो हुनसक्छ। र त्यो मात्रै होइन, नयाँ नयाँ पातहरू पुराना पातहरूमा पनि यसरी लागिरहेको हामीले देख्न सक्छौँ। यो पुरानो पातहरू पनि यसरी सबै सत्यनाशै बनाएर यसरी खुइलाएको अवस्था देख्न सक्छौँ, टाटे टाटे बनाएको अवस्था देख्न सक्छौँ। र यसका लागि पनि हामीले आजैबाट तपाईँले रुखमा धेरै फैलिनु अर्थात् धेरै फैलिएर क्षति पुर्याउनुभन्दा पहिला नै हामीले यसको समाधान चाहिँ गर्न सक्ने हो भने चाहिँ यसबाट क्षति न्यूनीकरणका लागि हामीले ठुलो भूमिका घरायसी रूपमै उपायहरू अपनाउन सक्छौँ। जब तपाईँ हामीले यदि कुन खालको क्षति भइरहेको छ, कुन खालको समस्या भइरहेको छ, त्यो कुरा पत्ता लगाउनु तपाईँ हाम्रो दायित्व हुनसक्छ, तपाईँ हाम्रो एउटा महत्त्वपूर्ण खुड्किलो पनि हुनसक्छ भन्ने कुराहरू हामी बताउन गइरहेका छौँ। तपाईँ हामीले यस्ता कुराहरूलाई चाहिँ विशेष ध्यान दिनु पर्यो, विशेष ढङ्गबाट हामीले जान्नु पर्यो। सबै रुखमा लाग्छ भन्ने होइन, यी इलाकाहरू लागिरहेको छैन यस्ता रुखहरूमा जब लाग्न सक्छ त्यस कारणले गर्दा हामीले अग्रिम नै जुन लागेका रुखहरूमा चाहिँ हामीले घरायसी रूपमा नै बनाएर गाईको अर्थात् भैँसीको गौत 1 लिटर र टिमुरका पात र कालो झार अर्थात् रुदिलाका पातहरूलाई मजाले माडेर अर्थात् धुलो बनाएर छेपिदिनुहोस्। 100% दुई तिनपल्ट तपाईँले छेप्दाखेरि, दुई तिन दिनको फरकमा छेप्दाखेरि यस्तो समस्या पनि समाधान गर्न सकिन्छ साथीहरू, घरायसी रूपमा है। बजारिया कुराहरू त हामीले धेरै कुराहरू धेरै औषधिहरू हुन सक्छन् है, जसले पनि हामीले समाधान गर्न सक्छौँ। र समाधानलाई चाहिँ हामीले चाँडै निम्ताउनु। यसरी फुलहरू पनि पातहरू यसरीहरू पनि झर्ने समय यहाँ यस्तो खुइलाउने पनि भइसकेछ, हेर्नुहोस्। यी यसरी यसरी खुइलाइरहेको हुनसक्छ साथीहरू। यस्ता समस्या भएको कारणले गर्दा प्रत्येक हाँगाहरूमा यसरी यस्तो समस्याहरू बढी मात्रामा देखिरहेको छ, जसले गर्दा तपाईँका रुखै पनि सत्यनाश हुन सक्छ है। त्यस कारणले गर्दा तपाईँ हामीले आजैबाट मैले भनेका यी तिनवटा उपायहरू अपनाउनुहोस्। 100% यस्ता पातहरू खुइलिने, पातहरू चाहिँ डढेर लागेको जस्तो हेर्नु है, हेर्नुहोस् यी आहा भइरहेको छ नि समस्या, यी खुइलाइरहेको समस्याहरू छ नि, जुन समस्याको तपाईँले आजैबाट समाधानको एउटा खुड्किलो पनि तपाईँले पार गर्नुपर्ने हुनसक्छ। यी यस्तो हुनसक्छ। यी पछि तपाईँले उपचार गरिसक्नु भएन भनेदेखि यसरी डल्लो पारेर चाहिँ यसले यस्तो खालको डल्लो पार्न सक्छ र पछि रुख चाहिँ मर्न पनि सक्छ है साथीहरू। त्यही भएले गर्दा आजै तपाईँले यस्तो खालको जुन खरानी जस्तो रोगहरू छ, खरानी जस्तो समस्याहरू भइरहेको छ तपाईँको रुख प्रत्येक रुखमा भनेदेखि आजैबाट तपाईँले पहिला सुरुको अवस्थामा यस्तो अवस्था हुनसक्छ, त्यसपछि यस्तो अवस्था हुनसक्छ जुन हामीले देखिरहेको छौँ यस्तो अवस्था, त्यसपछि चाहिँ जटिल अवस्था भनेको यस्तो अवस्थामा परिणत भएर पुर्याएर यसले बिरुवाहरूलाई मार्ने काम चाहिँ गरिरहेको हुनसक्छ साथीहरू है। त्यसपछि यिनीहरू धेरै जटिल समस्या भइसकेपछि पातहरू झर्ने, हेर्नुहोस् यस्तो भएर पातहरू झर्ने, यस्तो सुकेको अवस्थामा यस्तो कुहिलिएको अवस्थामा हुने र त्यसपछि यस्तो अवस्थामा पनि हुने भएकाले यी यस्तो अवस्थामा चाहिँ पातहरू सबै धेरै झरिसक्छन्। त्यसले गर्दा हामीले छिटोभन्दा छिटो यसको उपचार गर्न पर्यो। उपचार यदि गर्न सकिएन भने तपाईँको रुख नै यस्तो अवस्थामा हुनसक्छ। यहाँ हेर्नुहोस् है। ल यसरी हामीले तपाईँले घरमै समस्याको यसरी मरेका पातहरू अर्थात् खुइलिएका पातहरूलाई हामीले घरमै समस्याको एउटा बाटोको रूपमा हेरेर काम गर्न सक्छौँ भन्न चाहन्छु। र सबैले यही ढङ्गबाट काम गर्नुहोस्, अवश्य पनि तपाईँका घरका जुनार सुन्तलाहरू क्षतिबाट जोगाउन सकिन्छ है साथी।